हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म तर यो बाटो बन्न यस्तो टाइम लाग्यो कि होइन, पोखराको सबैभन्दा लङ्गेस्ट प्रोजेक्टै। चाहिँ पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत। यसो ढोगेर छिर्नुपर्छ ल। ल है। केटा जाने बागलुङ कालिका आइपुगेको छ। भन्नु भन्नु उता त। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। सो आज चाहिँ हामी यहाँ बागलुङ कालिका जान लाग्यो। एउटा सस्पेन्स छ, त्यो सस्पेन्स अलिक पछि खुलाउँछौँ। अहिले चाहिँ हामी जान लाग्यो। ल मम्मी गयौँ है। ल ल। सो यहाँ जाने टोली यता एकजना, दुईजना, तिनजना, चारजना, उभे पाँचजना छ। कसले हो त नि साधन चलाउने? यहाँ छ हाम्रो डन आइसक्यो बाबु। चाहिँ अहिले यहाँ कहाँ रे यो? बर्स्याङ चोक, बर्स्याङमा छौँ। हाम्रोमा चाहिँ पेट्रोल छ अलरेडी होइन, त्यही भएर हामी यहाँ बस्दैछौँ। तिनीहरू चाहिँ उहाँ पछाडि छ, पेट्रोल हाल्दैछ। अनि अब यहाँ भयो, यस बेला पुग्न पर्ने भनेको मान्छे हो हामी, अहिलेसम्म यहीँ छ। कति बेला गएर कति बेला आउने हो खै। एकजना उहाँ अगाडि पुगिसक्यो। सो हामी चाहिँ यता यो आम्लीको पुल लिएर आइपुग्यो। यताको बाटो हल्का डेभलप भएर रहेछ पहिलाभन्दा है। तर यो बाटो बन्न यस्तो टाइम लाग्यो कि होइन, पोखराको सबैभन्दा लङ्गेस्ट प्रोजेक्टै यही होला कि, यस्तो टाइम लाग्यो। 3 वर्ष भइसक्यो काम। त्यहाँदेखि आयो भने त नि कति छ है, 1 किलोमिटर है, 1.5 किलोमिटर है, त्यति मात्र हो क्या। अब यस्तो नेपालमा के भन्ने है। सो यता चाहिँ कालीगण्डकी हिलो हिलो छ अहिले, ध्वस्तै होला जस्तो लाग्यो अहिले पानी पऱ्यो भने त है। तलमाथिको बाटो यसरी बनाएको, तर बनाए त दामी देखिन्छ, बनाउँदै बनाउनु भयो है। हामी यहाँ फेदी आइपुग्यो। हाम्रो दिक्सनहरू डेन्जर चाँडो रन्केर गयो होला भनेको त उहाँ बिन्दावासिन रहेछ, यहाँ कुर्नु पऱ्यो। उपेन्द्र र भान्जा त कहाँ हो कहाँ हो है, कहाँ पुग्यो कहाँ पुग्यो तिनीहरू त है। सो अनि यस्तो रमाइलो भयो नि यो बाटोमा चलाउँदा। त्यही हो। अब बाटोमा के के हुन्छ देखाउँदै जान्छु म। हामी चाहिँ पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्छु है। हामी यहाँ कास्की जिल्ला छोडेर पर्वत जिल्लातिर प्रवेश हानिसकेको छ। सो एउटा यहाँ डम्बरे भन्ने छ, डम्बरेको घरतिर उठाइदिने हो डम्बरेलाई घर। अब यहाँ पानी आउँदैन बर्खामा यार, यहाँ हाइड्रोको। सो अब हामी चाहिँ यहाँबाट चाहिँ क्लिफ ट्याक्क 15 किलोमिटर छ त्यहाँबाट। अब अघि नै हो, नयाँ पुल आउँदाखेरि 31 किलोमिटर थियो। बागलुङ खै केटाहरू त कहाँ हो कहाँ पुग्यो, हामी अगाडि अगाडि मात्रै छ। सो यो ठाउँमा चाहिँ म्याडहरू डेन्जर पाउँछ है, पहिला पहिला चिकिन्छ अहिले पनि छ कि होइन। त्यो चाहिँ माथि माथि यस्तो पाउँथ्यो। यताको कोप्चेरोमा यो चाहिँ नेपालको नक्सा रहेछ क्या, कस्तो फुट्ले छ क्या, मैले फर्स्ट टाइम देखेको यार यहाँ। सो हामी चाहिँ अगाडि आइपुगेछ, पुष्पा बजारबाट हल्का अगाडि आएको माथिपट्टि चाहिँ रहेछ क्या। हामी दुईजना मात्र होला क्या यहाँ आइपुग्यो, तिनीहरू त कहाँ पुग्यो पुग्यो। कुष्मा बजार कटेर यता आएर बस्यो, भाइलाई कुर्दै हो। हामी सब त आइसक्यौँ यहाँ। त्यहाँ सब फेरि लास्ट हिरै बन्नु खोज्ने, बुढेसकालमा नि हिरो बन्नु खोजेर हुन्छ। पानीढुङ्गा आयो, यता माथि गयो भने चाहिँ के अरे बेनी बागलुङ, बेनी भन्दा बेनी जाने यताको होइन बागलुङको। सो हामी चाहिँ अब यहाँ आइपुगेको छ। चेकिङ सो welcome to Baglung भनेर यहाँ छ होइन। उता चाहिँ लामो पुल, हामी भाइहरू यहाँ छ। हामी त्यो अरूलाई कुर्दै हो। हामी चाहिँ आज बागलुङ कालिका दर्शन गर्न आएको। त्यही हो। अब कस्तो आज त घाम पनि मधुरो मधुरो लाएर आनन्द है। फोटो दामी आउँछ क्या आज। हाम्रो फोटोको किरो उपे यता हेर्नु त, यस्तो आइया ठोक्दियो नि त फेरि। हामी यहाँ बागलुङ कालिकाको गेट प्रवेश भन्दा नि यता बाहिरपट्टिको गेटमा आइपुगेको छ। पार्किङ यता छ। अब हामी यहाँ पार्किङ गर्छौँ है, अनि त्यसपछि दर्शन गर्न जान्छौँ। आमामा प्याक छ क्या हो आज त है। आज त शनिबार भएर होला। किन हो त्यस्तो जङ्गी दिने यार हो? सो यहाँ डेन्जर मान्छे, आज त वाइल्ड प्याक छ जस्तो हो। घर पुग्दा त 1-2 बज्छ जस्तो हो त आज त। सो यहाँ त डेन्जर प्याक छ। हामी यहाँ आइपुग्यौँ पार्किङमा। अब साथीलाई, साथी भन्दा पनि भाइलाई कुर्छौँ, त्यो छ। अनि त्यसपछि त्यसलाई त्यो आइपुगेपछि अनि हामी चाहिँ जान्छौँ यहाँबाट। हामी चाहिँ यहाँ आइपुग्यो। सो यहाँ चाहिँ आइपुग्यो हामी है। ल कालिका हामीले यहाँ यो यस्तो रमिता गरेर लिइसक्यौँ होइन, त्यही भएर अनि यो लियौँ। ओइ उपे लिस कति भयो लिएर। त्यहाँ कालिका मन्दिरमा आइपुग्यो, भर्खर लिएर आयौँ। ओइ के भयो?
ए भोला खानु, भोला खानु।
सो अब हामी चाहिँ यहाँ छिर्ने क्रममा छौँ होइन। सो हामी चाहिँ यहाँ छिर्न लागेको छौँ है त। यसो ढोगेर छिर्नुपर्छ ल। ल है। केटा जाने ओइ। यहाँभित्रको भाइब्स चाहिँ बवाल छ क्या, यस्तो आनन्द नि है। टक्क यति मात्रै हिँड्न चाहिँ रमाइलो छ क्या फिल। टक्क एकछिन मजाले हिँड्नुपर्छ, अनि त्यसपछि चाहिँ बल्ल पुग्छ।
मेरो घरको हो क्या।
अब त तैँले लिनुपर्छ क्या, जसको हो त्यसैले। 3 केजी बोक्न गाह्रो भयो अरे।
सासनी खेल्नु न अब।
ओ उल्टे अहिले हो क्या आइज।
तँलाई के चाहियो अरे भाइ?
इज्जत छ तेरो अलिअलि भयो नि छैन।
अलिअलि सबै कति राम्रो राम्रो थियो।
सो हामी चाहिँ यहाँ बागलुङ कालिका आइपुगेको छ। ल सबैजनाले दर्शन गरौँ होला है। यहाँ पूजा गर्न जान लागिरहेको छ। यता हाँसेर हिँडे, हाँसेर हिँडे। ओए जुत्ता कहाँ हो? जुत्ता बाहिर क्या। सो अब हामी त्यहाँ लाइन छ अरे है, लाइनमा बस्नु पर्यो यहाँ। लाइनमा बसेर चाहिँ अब एक लट ए घुम ल जाऊँ न त। अब हामी चाहिँ यहाँ घुम्छौँ एक लट। एकजना यहाँ लाइनमा बस्यो भयो नि त। घुम्छौँ हामी एक लट। यता पनि छ त लाइन, यता पनि छ त लाइन,
दुईतिर के पूजा गर्ने ठाउँ, तिनतिर चारतिर।
त्यता पनि छ त। हामी त कन्फ्युजै कन्फ्युज हेर्नु कति धेरै यार है। के हो भाइ यस्तो कन्फ्युजै कन्फ्युज, सोधौँ न यार कसलाई है। त्यहाँ हेर्न।
घुम्दैन घुम्दै घुमाएर तल ल। नरेबल सिजन नआउने यार हामीले।
ल ऊ कपडाभरि उस हुन्छ न यो फुटल ल उप भनेर ज्याममा ल ल अर्को ल बाबुले फुटल राम्रो छ है।
यता मान्छेलाई
ल अँ छर्की यता नि ले। ल ल बागलुङ कालिका आँटेको आँटेको पुऱ्याइदेऊ ल। यहाँ उस गर्ने कार्यक्रम हुँदैछ। यो बागलुङ कालिकालाई देखाएर ल उपेन्द्रको पालो। हामी फेरि धर्म कर्म पनि लाइन्छ होइन, जति हावा भयो नि फेरि। ल सब मेरो, अब चाहिँ मेरो पालो छ, म गर्छु। हामीले चाहिँ यहाँ पूजा गरेर भ्यायौँ, अब चाहिँ बलि चढाउने बेला भएको छ। अब चाहिँ बलि चढाउन जान्छौँ, कपिराइट लाग्छ जस्तो लाग्छ मलाई। एक राउन्ड घुमौँ अनि त्यहाँ टिका लगाऊँ, टिका लगाएर जाऊँ है। पुरा हुनु पर्यो के अरे भाइ?
माग्न बल्ली खेली मागे।
मैले पनि तिमीलाई
पुरा चाहिँ अब हुनु पर्यो होइन हाम्रो चाहिँ होइन, त्यही हो।
मैले पनि तिमीलाई मागेको छु है।
भाइ सबले सुनिदिनु पर्यो होइन। लभली है, लभली। ल यहीँ हानेर चाहिँ टिका लाउँछौँ हामी, अनि त्यसपछि चाहिँ हामी पहिला
कहाँ हो त धुनी? धारा छैन। के अरे दाइ?
यो चाहिँ जौती पानी। यो चाहिँ यहाँ रहेछ है। ल बस। अब पुरा हुनु यति गरेर ल दिने अब। भ्यार्र गरे। अब चाहिँ हामी यहाँ बलि दिँदैछौँ।
कता हामी चाहिँ भाले लिन जाँदै हो। भाले उ त्यहाँ हुँदो रहेछ भाले। त्यही छ हाम्रो भाले।
रगत लाग्लै।
यहाँ चाहिँ हामीले अब कुखुरा बनाउन दिएको छ। कति टाइम लाग्ने हो थाहा छैन। हाम्रो भाले बन्दैछ।
यतातिर तिनीहरूलाई फोन गर्नु।
के चाहिँ माथि फडिने हो?
खै।
कसो बनाएको?
सोइला हामी चाहिँ यहाँ फोटो खिचेर बसिरहेको होइन, हो कि होइन दाइ? फोटो खिचेर बसेर केटाहरूको रहस्य सुनाइदिउँ न है। यहाँ बसेर यता टार्गेट हानेर हुन्छ, यता यता, हँ? यहाँ बसेर उता उता टार्गेट हानेर हुन्छ, हँ? छ कि होइन? यता टार्गेट छ कि होइन? छ कि होइन? त्यति भन्नु। टिका लाउने हो के? टिका लाउनु जाने हो के तिनीहरूले त्यहाँ?
भान्जालाई पैसा दिएको त थाहा होला नि सबले, मलाई पैसा दियो।
सुन्यो।
ल गाइस, बेला हामी पूजा सुरु गरेर आइसक्यौँ। अब हामी चाहिँ टिका लाउनु जान लागेको। अङ्कलले गयो।
त्यो अस्ति नभएर गएको थियौँ हामी, यस्तो यसरी हिँड्नु पऱ्यो त क्या त्यहाँ।
आज हामी टिका लाउँछौँ। लाम लाम टिका लाम टिका लाम।
अब आइज टिका।
टिका लाउने क्रममा छौँ अहिले हामी। उहाँ फेरि ऊ आफ्नो धुनमा सिसा देख्नु हुन्छ।
110 रुपियाँ खुलाएर पैसा देऊ त बाबु।
10 रुपियाँ ल्याउ त भन्दै घुमा एकछिन बस्नु घुमाएको।
ओए।
टिका हालिएन है।
अक्षता
मागे हुन्छ। केमा हाल्ने नि अनि?
प्लास्टिक चाहिन्छ भाइ।
प्लास्टिकमा चाहिन्छ। यहाँ के हो?
सबैजनालाई बागलुङ कालिकाले रक्षा गरून् है, हामीलाई पनि र सबैजनालाई दर्शन गर्नु होला।
खास सबैजनालाई
हामी चाहिँ यहाँ भ्यायौँ होइन, अब यहाँ भ्याएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ, फोटोसुट हान्न जान्छौँ। फोटोसुट एकछिन फोटो हल्का फुल्का हान्यौँ, अब अझै पनि एकछिन खिच्ने रे फोटो है। सो अब फोटो खिच्छौँ हल्का फुल्का, त्यसपछि चाहिँ अनि हामी क्लिफतिर जान्छौँ, खाना खान जान्छौँ होइन। म चाहिँ फेरि त्यो बाहिरतिरको खाना खान्न कि, हामी यस्तो जिमसिम हान्ने चाहिँ टिका लगाएर भइसक्यौँ होइन।
कति घन्टाको लागि हो?
ल बागलुङ कालिकालाई सबै मेरो भ्युवर्स जति सबलाई रक्षा गरून् र हामीलाई पनि रक्षा गरून्। सो अब हामी चाहिँ यहाँ आयौँ, केटाहरू त कहाँ गयो, यस्तो फोटोसोटो खिचौँ भने अब कता उतै गएर खिच्ने हो, उतै खिच्छौँ है त त्यसो भए।
उतै खिच्ने अब।
ल अब हामी चाहिँ यहाँबाट चाहिँ क्लिफ जान्छौँ, क्लिफमा गएर खाना खान्छौँ होला मेबी है। अनि त्यो भाले पनि क्याटचुट क्याटचुट काटिसक्यो, भ्याटबुट भ्याइसक्यो, यहाँ ओले यस्तो भइसक्यो सबैजना। भान्जा तिम्रो जुत्ता हराएको छ? के हो खोक्का देख्यो सबजना चोक चोक देख्यो त। तँ त झन् ओहो त्यही भएर होला क्या सबले हेरेको यसलाई। हामी छ क्या यहाँ, क्या चिल छ वनको बिचमा, टक्क आनन्दले हिँड्नलाई है, मस्त पारामा भाइब चाहिँ बबाल छ।
ल
को
अमरदान।
कहाँ खारे
ढिलो भयो हामीले नि
भान्जाले लुसरुक्क देखेको क्या बिचरा।
400को मालमा कहाँ 200को कम्पेयर गरेर हुन्छ भन्छ। ए हेर यहाँ
अब यतापट्टि केटा यसो ढाड छेका जाऊँ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँ हेर त्यो दुईजना यहाँ चाहिँ होइन कस्तो विश्वास छ भन्दाखेरि आफ्नो ढाड साड दुख्ने यताउति ब्याक पेन भयो भने यसमा आएर चाहिँ यसरी के अरे ढाड राख्यो भने चाहिँ एकदम सन्चो हुन्छ अरे है। त्यो चाहिँ म एकचोटि आउँदाखेरि चाहिँ त्यो मैले गर्दाखेरि चाहिँ भएको थियो कि है। सो अहिले चाहिँ यहाँ यसरी ठ्याक्क यहाँनिर हुन्छ होइन। त्यस्तो होइन यार, यहाँ पनि यहाँ नि उता नि हो त, किन त्यहाँ मान्छेले त्यस्तो गरे?
ओ दाइ
झन् ढाड दुख्यो त यहाँ त। ल फेरि है उता रहन्छ है यता रहन्छ है हामीले।
उतापट्टि दुखाउने यतापट्टि सन्चो हुँदैछ।
त्यहाँ हेर लडेका।
मेरो भइसक्यो।
उपेश भाइ हेर्न तेरो त्यहाँ जा त बोला बोला।
भाइ कहाँ हुने हो? हान्छ झापड।
हामी चाहिँ यहाँ आयौँ होइन, अनि यहाँबाट चाहिँ सक्यौँ। केटाहरूले यहाँ बिल्ला हान्दै ऊ त्यहाँ पसलमा है। कस्तो रे ओए ओए हान्नु एउटाले ओए यस्तो काने यस्तो गरेर के। हामी चाहिँ यहाँ भ्यायौँ होइन। अब हामी चाहिँ उता माथि पुल छ, पुलतिर जान्छौँ होइन। सो पुलतिर गएर हल्का फुल्का फोटो खिच्छौँ, त्यही हो है। सो वान सेकेन्ड है, फेरि पनि बागलुङ कालिका मन्दिरले रक्षा गरून् सबैजनाको, मेरो पनि है। त्यही हो, आँटेको आँटेको सबैको पुगोस्। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ है। सो भन्नु भन्नु ओइ जानु। तल एउटा टाक्थेँ ल, एउटा बिकाइछ भने 50 रुपियाँ ल, एउटा बिकाइछ भने 50 रुपियाँ। ल ल टाक त। है भन्नुपर्छ त अनि त्यहाँ ऊ यता भन्नु, उता ऊ त्यो त पानी लिनुहुन्छ भन्नु, ऊ त्यहाँ भन्नु गाडीमा गाडी।
छिटो लिन्न रे पानी, उता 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 पारी उहाँ भन्नु भन्नु उता उता।
दिदी पानी नि, हेलो दिदी पानी लिनु न हो। 30 रुपियाँको जम्मा एउटा बोतल
पोखराको पानी, पोखराको
होइन।
हाम्रो युनिटी यस्तो छ नि केटा हो, जहाँ गयो नि भेटिन्छ, जहाँ गयो नि भेटिन्छ, हो कि होइन? सही हो। कहाँ हो त नि अनि यार, हिरो भएर यार तिमी यार जिम सिम नआइदिने यार, के हो तिमी यार? हामी बागलुङ तिम्रो गाउँ छोडेर आएको। अहिले एउटा क्लिप हेर, ओए ओए, अहिले एउटा, सुन त, अहिले एउटा क्लिप हेर है। सो हामी चाहिँ on the way to पुल हेर्न जाँदैछौँ, गोल्डन ब्रिज, गोल्डन ब्रिज जाँदैछ। अब त्यहाँ पुल हेर्न कस्तो छ। अस्ति नै घुम्न आएको, दुई चारजना आएन आएको छ, त्यही भएर हामी चाहिँ अगाडि हो है। Welcome to Gandaki golden ब्रिजमा आइपुगेका छौँ है। अब ओ साथी, यो पुलको बारेमा केही भनिदेऊ नि त। ओ पर्वते भएर यति पनि थाहा छैन भाइ, हामीले स्याङ्जा भएको कति भन्थ्यो भन्दा
स्याङ्जा फुटुटु म त
केही भन्न त यो पुलको बारेमा।
विक्रम सम्वत 1900 वर्षको
45मा स्थापना भएको थियो,
1950मा स्थापना भएको
थियो। रु अहिलेसम्म रु
लेन्थ है यहाँको है
यो के हो र म
567 मिटर है लेन्थ हो है यो।
3 किलोमिटर पुल
Welcome to Gandaki golden bridge है। अब केटाहरू यार देख्नै हुन्न, पैसा त देख्नै हुन्न यार, के हो पारा?
पाँच भनेको त
ल यसो को बस्ने फोटो खिचिदिन्छु नि त यहाँ। त्यो चाहिँ आएन होइन, यहाँ पुलमा चाहिँ हामी चाहिँ आइपुग्यो दाइरामा चाहिँ यहाँ। अनि एकछिन यसो यो यहाँ बिचसम्म पुगेर चाहिँ फर्किन्छ। त्यो यहाँ तलको यही हाइवे हुँदै आएको हामी, उताबाट बागलुङ कालिका त्यहाँ भयो होइन। अनि यो बाटो हुँदै हुँदै आएको, त्यो बाटो गयो भने चाहिँ उता बेनी जान्छ, मुस्ताङ जाने हाइवे हो त्यो चाहिँ है। अनि दाइरामा चाहिँ यहाँ यसो एउटा फोटो खिचौँ भनेर आएछौँ। त्यही हो, हल्का फुल्का एक दुईवटा फोटो। मेरो फर्स्ट भ्लग पनि यहीँ थियो कि, बागलुङ कालिकाको थियो कि, सुरुमा हालेको फर्स्ट भ्लग पनि यहीँको हालेको थिएँ। त्यही हो, त्यति बेला आएको। अनि अस्ति नै आउँदाखेरि चाहिँ पसेन, अनि अहिले चाहिँ आएको। त्यही अब बेलुका लाइट बल्दा चाहिँ दामी देख्छ कि यिनीहरू, यो लाइटहरू देख्छ कि यहाँ। हामी पारी पुगेर नै आइसक्यौँ, उडेर उडेर होइन उडेर पुगेर आइसक्यो। नगएकै पारी चाहिँ कहिले गइसकेको थियो। दुई तिनवटा फोटो खिच्यौँ अनि फर्किँदैछौँ। केटाहरू त कहाँ हो कहाँ हो तिनीहरू त। सो अब चाहिँ त्यहाँ पुग्छौँ, पुग्नलाई त 15 मिनट जति लाग्छ होला सायद, 15-20 मिनट लाग्छ। जहाँ गएन हामी है। अच्छा मुस्ताङै हो ज्याकेट लाएर यहाँ न एउटा फेरि। है, अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। सो हामी चाहिँ यहाँबाट जान्छौँ है त। ल छैन है, गुड लक है, लक लगाइरह है, होइन त, लक लगाइरह। दामी छ हेर्नु है, टक्क लाएर ठाउँ त फेरि खोक्का खाने है, आनन्द। बागलुङ कुस्मा दामी हो, कुस्माको यो ठाउँ चाहिँ मलाई बबाल लाग्छ है। सो हामी चाहिँ अगाडिपट्टि जान्छौँ अनि अगाडिपट्टि गएर अनि एकछिन बस्छौँ, अनि यहाँ यसो फोटोसोटो भिडियो सिडियो टक्क लाएर खिच्छौँ। अनि त्यसपछि त्यहाँ हामी चाहिँ खाना खान्छौँ है। हामी चाहिँ, मैले त खान्न फेरि, म डाइटिङ पुरा फुल अन डाइटिङ है। फोनहरू फेरि हो त्यही हो टक्क। भोक लागेर कोहीले उहाँ नङ टोकेछन्, कोहीले गरेछन्। यता अब यता सुनको उस औँठी उस लाएर यो अब हामी चाहिँ यता टक्क पारी जान्छौँ है। म यहाँको डिटेल यसो बुझाउँछु है त। त्यही हो, पारी त जान्न हामी, पारी पनि बवाल छ ठाउँ, अस्ति नै गएको। यो पुल पैदल यात्रीका लागि निर्माण गरिएको हो, तर यहाँ के चल्छ? बाइक चल्छ यहाँ है। नेपालको अर्को है यो पुल श्री। ल यहाँ टक्क पढौँ है, मिटर लम्बाइमा बडा गाउँ। सो हामी चाहिँ यहाँ यो अर्को पुलमा आइपुगेछौँ। सो मैले त्यहाँ डिटेल देखाइदिइसकेँ सबैजना, मैले पढ्नभन्दा नि हजुरलाई डिटेल देखाइदिइसकेँ है। त्यो त्यही हो, यहाँ चाहिँ पुलै पुल छ है, पुलै पुल। कुस्मालाई त्यो ब्रिजै ब्रिजको उसले चिन्छ नि त होइन। यो एउटा पुल भयो होइन, अनि ऊ त्यहाँ तल अर्को पुल भयो होइन।
उता तल अर्को पुल भयो, उहाँ अर्को पुल भयो होइन, अनि यतापट्टि पनि छ अर्को पुल है, त्यतापट्टि पनि छ। सो हामी चाहिँ यो उता पुगेर आएको है। त्यो अस्ति नै हामी आउँदाखेरि के खसेको थियो यहाँनिर, के खस्दाखेरि देखेर किन हो यस्तो ए भर्खर भाइ खस्यो कि यहाँ है। यतापट्टि पनि छ होइन अर्को पुल, उतापट्टि है। ल सो उतापट्टि अर्को पुल छ होइन। अब हामी चाहिँ त्यहाँ जान्छौँ कि जाँदैनौँ थाहा छैन, के भर नहुँदो रहेछ, कहाँ मन लाग्यो घरि कहाँ हिँड्यो घरि कहाँ हिँड्यो त्यही हो है। ल पर्वत जिल्ला यहाँ हार्दिक स्वागत गर्दछ। सो हामी त्यहाँ फोटो भिडियो सुट हान्दैछौँ है। यहाँ फोनको चार्ज डेढ हुन लागिसक्यो, तैपनि यहाँ छोडेन केटाहरूले, फोटो भिडियो हान्न चाहिँ छोड्दैनन् के। सबको फोटो भिडियो खिचिन्छ तर मेरो फोटो भिडियो हुँदैन, हो कि होइन? यही हो पिर। ए सो अब चाहिँ हामी एकछिन यहाँ गर्छौँ, त्यहाँदेखि खाना खाने ठाउँमा गएर उपे चार्जर ल्याएको होइन, एकछिन चार्ज हान्छौँ ट्याक्क अनि जान्छौँ त्यहाँबाट। निस्क्यौँ है, बाइक जाने निस्क्यौँ। अब खाना खाने ठाउँमा जान्छौँ है। ओभर भोक लागिसक्यो। सो यो ठाउँ दामी लाग्यो होइन। अब यहाँबाट चाहिँ हाम्रो डाइरेक्ट खाना खाने ठाउँमा गएर भेटौँला। चार्ज डेड भइसकेर है। ठाउँमा भर्खर यहाँ स्विङ हाने हामीले, म अर्डर दिँदा दिँदै हेर्नै पाएन।
हार्ने त्यहाँबाट उता हो कि ऊ त्यहाँबाट तल रिसोर्ट छ कि खोला।
सो केटाहरू चाहिँ यहाँ बसिरह यहाँ सिकाउँदै है। सो अब
बन्जी हेर है, बन्जी हेर, बन्जी।
डाइरेक्ट अब उता बन्दी लक्की यार,
3 2 बन्जी। हेर त।
लक्की है, लक्की है। फर्स्ट आइटममै हेर्नुभयो होइन हामीले। दामी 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 जम्प हानेको है। ए है बन्जी, यही हेर्नलाई यहाँ बसेको हामी। ल खाना आइसकेको छ। ल केटा खाना त्यो झैँया हालेर खाने हो, झैँया हाल्ने है। ल ल
कोपी बनाउने हो।
त्यो उसो भेज होइन त्यो हालिदिनु फाप्प।
कोपी कोपी ए
ओ भाइ के हो तेरो?
धेरै खोपी खेल्यो। तिनीहरूले राम्रो खोपी खेल्न जान्दो रहेछ।
हो
पाँच त फोटो ल्याइदिन्छु।
यहाँ झ्वाइँ हालेर नेस्ट्रे राखेर यो कता झेता राखेर ल है।
दुइटा हाल्यो।
ल केटा ल है खायो ल दाइ भान्जा ल भाइ ल भाइ ए हानिदिइसकेको छ यो दुइटाले त। ल हान्दिउँ है हामी है। फोटो कम्पिटिसन खेल्ने हो।
म साढे छ छोरा जस्तो भएको देख्छ म त। उता लास्टै जम्नु
600को तेल हालेको हो,
यत्रो भात खाएर उहाँ सुत्यो
म त नि म शेष मैले हालेको,
600को तेल हालेको हो।
यता आफ्नै भान्जा के भयो?
अब 2 लिटर
मैले हालेको 543 हालेको मैले।
मैले फुल ट्याङ्की हालेको के
उनीहरूलाई हामीलाई यहाँ बिल तिर्न पठाएको थियो,
4543। आइसक्रिम फ्रीमा लिएर आएको।
आइसक्रिम फेरि यहाँनिर आयो हो कि भाइ?
हो नि, एकदम फ्री।
यत्तिको चाहिँ हुनुपर्छ क्या। ल अब चाहिँ हामी कुस्माको यहाँ बन्जीबाट चाहिँ निस्किन्छौँ।
रिसाउनु भयो।
पानी पऱ्यो सिमसिम सिमसिम त्यही जाने हो अब। सो हामी चाहिँ अब यहाँ बन्जीबाट हिँड्न लाग्यो। त्यही हो, यहाँ खाना ओभर खाएर कति खाइस् भाइ?
मैले त
धेरै खाएँ। त्यो खायौँ, टाट्सो खायो। अब यहाँबाट निस्किनु लाग्यो, पानी पर्न लाग्यो।
उसले मासु यहाँ खाँदैछ हेर्नु त।
अब उता बन्जी देखाउँछु है म है, बन्जी यहाँनिर कता हो, म त्यहाँ रहेछ है। त्यो पानी पर्न लाग्यो, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। पेट्रोल सकिएको अवस्था, पेट्रोल यहाँ अब के भन्यो, के भन्यो, ल्याइदिन्छ अरे कति लिटर? अब हामी चाहिँ आइपुग्यौँ। कस्तो ठ्याक्क हामी यस्तो बवाल टाइमिङमा हिँडेछ नि, ठ्याक्क घामला पानी परेर ठ्याक्क घाम लाउने बेलामा हामी चाहिँ यहाँ नागडाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी सारङकोट हुँदै जान्छौँ। अहिले आउँदाखेरि चाहिँ हामी हेम्जा हुँदै आएको। सो अहिले जाने बेलामा चाहिँ यताबाट जान्छौँ है त।
हामी चाहिँ यहाँ कहाँ आइपुग्यो? सरङकोटमा आयो। यहाँ शिवजीको मन्दिर जस्तो यहाँ गणेश भगवान्को उस बन्दैछ कि बनेको कि यहाँ के अरे मूर्ति बनेको। अब हामी त्यहाँ जाँदा डेन्जर मान्छे रहेछ यहाँ त। यहाँ ए होइन मान्छेको भिड चाहिँ यहाँ माथिपट्टि छ। यति गरेर चाहिँ हामी जान्छौँ है त। ल हस्की यार के अरे
के छ सिरी?
ए आँखा नै फोक्का। हामी चाहिँ यहाँ आइपुग्यो है। गणेशको मूर्ति क्या दामी रहेछ हौ। दामी ठाउँ रहेछ यो। अब त्यो चाहिँ भ्यू टावर है त्यहाँ माथिको। सो यहाँ चाहिँ के के बनायो चाहिँ आमामा। त्यही हो, to wash hand and spit in tap. So अब हामी चाहिँ यहाँ यस्तो दामी त कडक हेर दामी। ल पोखराको भ्यू पनि यस्तो दामी देखिन्छ यहाँबाट सरङकोटबाट। अहिले चाहिँ पानी परेर मधुरो मधुरो भयो, त्यही पनि राम्रै देखिरह। सो केटा यहाँ फोटोसुट हान्दैछन्। आमा उहाँ हेर्नु एउटाको फेरि दर्शक अरू यहाँ छन्। त्यो ल जाम आइज। ए पढौँ है, पढौँ है, पढौँ।
घर मेरा हो गया।
यो आँखा त फेरि तोखा चाहिँ त।
सो हामी चाहिँ यहाँ माथि घुम्यौँ, गणेशको स्ट्याचु भएको थियौँ। अब हामी चाहिँ घरतिर प्रस्थान हान्दैछौँ। अर्जुन भाइ गइसक्यो, अब हामी चाहिँ जाने हो।
तिरपुली गरेर नै आउनु भान्जी
ए केटाहरू यहाँ हल्ला गर्दै हेर टिकुली टिकुली भन्दै हिँड्यो।
तिरपुली गरेर भनेको बाटो
कुन चाहिँ टिकुली हो?
घरि तिमीले लिएर दिन्छु भने।
तर भान्जी चाहिँ राम्री छ।
अब हामी चाहिँ के अरे भाइ, कुन मान्छे हो?
भान्जी राम्रो, सेतोवाला भान्जी।
फाइनली घर आइपुग्यो हामी है। बिहान कति बजे गएको थियौँ भन्दा 8 बजीतिर गएको थियौँ, भर्खर आइपुग्यौँ। त्यही हो, बाटोमा के कस्तो भयो ब्लग थाहा भएन। Thanks for watching, keep supporting, keep loving है। यो भ्लग चाहिँ अब कहिले आउँछ थाहा छैन है फेरि। त्यही हो ल, बाई बाई। आजको दिन बबाल भयो, शनिबार एकदम रमाइलो भयो ल।